तिमीहरूले काम राम्रो गर्दैन, कामचोर हो, हरामको खान्छ, त्यस्तो त्यस्तो प्रकारले गर्नुभयो, सुती सुती खान्छ, केही काम गर्दैन, को सुतिरहेको थिएस्, कहाँ सुतिरहेको थिएस्, तँलाई पानी चम्काएर उठाइदिए, त्यस्तोहरू भन्नुभयो सरले।
त्यति बेला चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
म माथि वार्डमा, लेबर वार्डमा चाहिँ सरले त्यो डेलिभरीको जुन चाहिँ मातृयानमा नआएको पेसेन्ट हुन्छ उनीहरूलाई चाहिँ खिचेर पठाउनु भन्नुभएको थियो, त्यो उठाउनु गएको थिएँ। म आउँदा आएर त्यो स्ट्रेचर बेरियरकोमा गएर यहाँ आउँदा 2-3 मिनट टाइम लाग्यो। त्यसमा चाहिँ सरले त्यस्तो भन्नुभएको।
अब चाहिँ के चाहनुहुन्छ तपाईँहरूले?
सरले स्टाफ हामीसित मात्रै होइन, कुनै स्टाफसित राम्रो व्यवहार गर्नु हुँदैन। हामी चाहिँ यो सरै चाहँदैनौँ, किनभने कुनै कोअपरेटै गर्नु मान्नु हुँदैन सर।
बोल्ने केटीहरूसँग बोल्ने तरिकै छैन।
फिल्ड वर्क्स के भयो? फिल्ड वर्क्स के गर्नुभयो?
अन्त अस्ति चाहिँ यस्तो भयो है, अस्ति चाहिँ हामी त्यो म र मेरो साथी अर्को भगु भन्ने थियो, भगवती थियो नाइट ड्युटीमा होइन।
हजुर हजुर हुन्छ,
यो चाहिँ 30 तारिकको कुरा है, 30 तारिक अप्रिलको कुरा होइन। अन्त त्यति बेला चाहिँ नाइटमा हुँदाखेरि यहीँ उयो के भन्छ हस्पिटलको त्यो ब्लड ब्याङ्कको अनिल भन्ने केटाले चाहिँ उयो हाम्रो त्यो काउन्टरको ऐना फुटाइदियो होइन।
ऐना फुटाइदियो
फुटाइदिँदाखेरि चाहिँ अन्त हामीले चाहिँ गएर चाहिँ अब हामीले त कसलाई भन्नुपर्ने, सरलाई गएर भन्नुपर्ने हो होइन। अन्त सरलाई गएर चाहिँ अब राति चाहिँ एसिस्टेन्ट डिएमओलाई फोन गऱ्यो, एसिस्टेन्ट डिएमओले चाहिँ के भन्छ के पनि गरेन, ल फोन गरिदियो। अन्त उयो के भन्छ गार्ड भाइहरूले पठाइदियो। अनि गार्ड भाइहरूले चाहिँ भन्यो दिदी हामी त के पनि गर्नु सक्दिनँ किनभने स्टाफ रहेछ, तपाईँहरू आफै गर्नु भन्यो, हुन्छ त भन्यो हामीले होइन। अन्त मैले there and then खिचेर डिएमओ सरलाई पठाइदिएँ त्यो फोटो, यसरी यसरी फुटाइदियो भनेर। त्यहाँदेखि चाहिँ उज्जवल सरले फोन गरेर चाहिँ भन्यो होइन हामीलाई, के भन्छ के भयो भने मैले यस्तो यस्तो भयो सर, अब हामी त यहाँ सेफ छैन, हामी त नाइट गर्दिनँ भनेर भन्यो। हामी त नाइट गयो, गाडी लिएर गयो होइन, एम्बुलेन्स लिएर घर गएँ। भोलिपल्ट चाहिँ आएर चाहिँ 10 साढे 10मा चाहिँ एसिस्टेन्ट यहाँ सरलाई आयो, उयो डिएमलाई भेट्नु आयो होइन।
भन्दाखेरि चाहिँ
हामी सबै स्टाफहरू आयो, आएर चाहिँ प्रब्लम भन्नु गएको नि त। हामी त प्रब्लम भयो भने चाहिँ हाम्रो टाउके त ऊ हो, उसलाई भन्नु पऱ्यो नि त होइन। उसलाई भन्नु गएको, भन्नु जाँदाखेरि के भन्यो उल्टा हामीलाई त प्रब्लम सल्भ गर्नु त छैन, त्यो केटालाई बोलाएर कराउनु छैन, उल्टा के भन्यो हामीलाई, तिमीहरूले रक्सी खाएर मताएर फुटाएको होला भन्यो, फुटाएको हो भन्यो, त्यस्तो भन्यो।
तिमीहरूले
अन्त त्यस्तो हुन्छ त्यो डिएमओ, एउटा डिएमओ भनेपछि एउटा ठुलो पोस्टमा बसेपछि त एउटा स्टाफहरूसँग पनि एउटा बोल्ने तरिका हुन्छ नि त। हामी पनि त सानो केटाकेटी होइन, हामी पनि एडल्ट हो होइन, हामी वुमेन्सहरू, हामी पनि बुझ्छौँ नि त के राइट हो के राइट होइन, के रङ हो।
सरले पनि
यो चाहिँ साह्रै नाइन्साफी भएको छ हामीलाई।
जुन चाहिँ तपाईँहरूले प्रोटेस्ट गर्नुहुँदैछ नि, प्रोटेस्ट गर्नुहुँदैछ, तपाईँहरूलाई असुविधा भयो, तर यो प्रोटेस्टले गर्दाखेरि तपाईँहरूको आफ्नै काममा पनि ह्याम्पर पर्नु सक्छ नि, त्यो कुराहरू पनि सोच्नुपर्छ
हजुर
होइन, अहिले पनि परिरहेको छ
तपाईँहरूले।
परिरहेको छ हजुर, परि
हामीलाई टर्चर। हामीलाई उहाँले जे जे भन्नुहुँदैछ हो, हामी सबै काम गर्दैछौँ, नाइट ड्युटी गर्नु लाग्यो हामीले गर्दैछौँ, उसले के के गर्नु भन्छ सबै हामीले गर्दैछौँ।
यो अहिलेदेखिको मात्रै कुरा
अन्त हामीलाई अहिले टर्चर मेन्टली पनि हुँदैछ, टर्चर चाहिँ मेन्टली फिजिकली सबैले टर्चरै हुँदैछ।
फिजिकल मेन्टल टर्चर गर्दैछ। यो हामीलाई मात्रै होइन, एन्टायर हस्पिटललाई नै हुँदैछ, तर अरू चाहिँ निस्किन डराउँछ, त्यो मात्रै हो सर।
फेरि कहाँ
अन्त आज चाहिँ तपाईँहरूलाई बोलाउनुको मेन कारण चाहिँ के थियो भने आज पनि हाम्रो त्यो प्रब्लम भएर हामी राम्रै सल्भ गर्नु सरलाई बोलायो माथिबाट, हाम्रो सर त यहाँ फोसेपको सर हुनुहुन्छ, उहाँलाई बोलायो। उहाँ बोलाएर भित्र पस्नुभयो, हामीलाई पस्नु दिएन, तिमीहरू तुम लोग नै आओ भनेर हामीलाई बाहिर राखिदियो। अन्त सर जानुभयो, हामी बाहिर सरसँग यति घिनलाग्दो मिसबिहेभ गर्यो। सर यहीँ हुनुहुन्छ, तपाईँहरूले सोध्नु सक्नुहुन्छ। अन्त सरलाई चाहिँ कुट्नु झम्टेको जस्तै गरेर त्यसरी बोल्दाखेरि चाहिँ हामी पनि सबै गयौँ, एकदमै डरलाग्दो डिस्कसन भयो।
हामी पनि करायौँ हजुर, सबैजना
तर उसले चाहिँ भन्दैछ ऊ हाम्रो जग्गामा चाहिँ हामी नै क्या बाहिरको मान्छे जस्तै भयो, हामीलाई चाहिँ टर्चर एकदमै बेसी भयो। अब हामी यस्तोमा चाहिँ कसरी काम पनि गर्नु? यहाँ सर पनि हुनुहुन्छ, सरलाई सोध्नुहोस् तपाईँहरूले आज कस्तो कस्तो बोल्यो, के के बोल्यो। अब यसको चाहिँ तपाईँहरूले पनि के भन्नुहुन्छ, हामीलाई अलिकति चाहिँ हेल्प गरिदिनुहोस्, किनभने हामी त दार्जिलिङकै हौँ, हामी त 12 वर्ष 11-12 वर्ष भइसक्यो
हामीले
लागिसक्यो,
हामीले काम गरेको। तर अब 12 वर्षमा आएर आजको दिनमा यसरी गऱ्यो भने त हाम्रो त केही पनि छैन नि, अब हामी त भन्नु पनि केही छैन। अब हामी चाहिँ के गर्नुपर्ने हो?
फेरि हामीले जे प्रब्लम उसलाई लिएर जान्छ हो, उसले सक्दैनस्
उल्टा उल्टा
सल्भ गर्दैन,
भने लेखेर दे, अहिले काम छोड भन्छ।
काम छोड भन्छ, म अर्को मान्छे लाउँछु भन्छ भन्छ हजुर।
अन्त हामीलाई त्यसरी भन्छ अन्त हो। अन्त प्रब्लमै सुनिदिँदैन हाम्रो, हामीलाई पनि त प्रब्लम हुन्छ।
यहाँ त
हाम्रो त्यो काउन्टर सानो छ, हाम्रो वासरुम छैन, हामी लेडिजहरू राति कति वासरुम छैन,
तपाईँहरू
सेक्युरिटी प्रब्लम।
चेन्जिङ रुम छैन होइन, खाना तताएर खाने ठाउँ छैन, कति प्रब्लम छ हामीलाई।
खाना तताएर खाने ठाउँ छैन
तर पनि हामी गरिरहेछौँ
तर पनि हामीले ड्युटी गरिरहेको छौँ नि त।
जति नै ड्युटी भनेको हामीले केही नो भनेको छैन, हामीले सबै गरि नै रहेछौँ। हामीले भनेको लु सर ठिकै छ, तपाईँले हामीलाई यस्तो टर्चर गर्छ भने हाम्रो के गल्ती छ, हाम्रो कुन चाहिँ काममा चाहिँ गल्ती छ र तपाईँले हामीलाई यस्तो गरेको भन्दा पनि छैन, हाम्रो केही गल्ती नै छैन। उसले अन्त त्यसै टर्चर गर्दैछ।
आज उहाँ सरलाई सोध, सर पनि बोलिदिनु, सरलाई सोध्नुहोस् न।
सर सर सर
कसरी यहाँ आइपुग्नु भयो, के चाहिँ झमेला हुँदैछ, कसरी आइपुग्नु?
खासमा चाहिँ के भने यो रोगी सहायता केन्द्र जो छ यसमा 8जना स्टाफहरू छन्। त्यो चाहिँ आउटसोर्सिङ भन्छ, फोसेप संस्थाबाट चाहिँ दिइएको हो। गभर्मेन्टले त्यसरी नै माग्छ। यहाँको एनजिओबाट हामीलाई यस्तो यस्तो चाहिएको छ स्टाफहरू, तपाईँले।
यिनीहरूलाई बाकाइदा इन्टरभ्यू लिएर उनीहरूको क्वालिफिकेसन सबै जाँच गरेर चाहिँ तपाईँले एपोइन्ट गरेर चाहिँ हामीले पठाइदिनुहोस् भन्छ। धेरै अघि यो 12 वर्ष अघि कुरो हो। हामीले त्यसरी नै अन्त हाम्रो एनजिओको सबै उनीहरूले पार्टिकुलर्स हेऱ्यो, सबैको क्राइटेरिया हेरेपछि यो एनजिओलाई सेलेक्ट गर्यो कि अब हस्पिटलमा चाहिँ यसकोबाट सर्भिस। अन्त हामीले स्टाफहरू यसरी नै इन्टरभ्यू लिएर 50-60 जना थियो, इन्टरभ्यू लिएर हामीले सिलेक्ट गरेर चाहिँ हस्पिटलमा यहाँनिर पठाइदियौँ र उनीहरूले यहाँ काम गरिरहेको छ। झन्डै 12 वर्ष चाहिँ भइसक्यो है, राम्ररी गर्दैछ। उनीहरू खासमा त हो, उनीहरू अब हस्पिटलमा जति पनि कमान बस्तीबाट आउँछन्, जो अलिक उनीहरू असहाय हुन्छन्, गरिब छन्, कसै त अब बुझ्दैनन् कति कानुन सानुन, यहाँ के फर्म फिलअप गर्नु, त्यसो त यिनीहरूले गाइड गर्छन्। यिनीहरूले गाइड गरेर ठाउँ ठाउँमा पुऱ्याउनु काम यिनीहरूको हो। तर के भने बिस्तार बिस्तार सरकारी हस्पिटलमा के भयो, मान्छेहरू अब स्टाफहरू के अरे रिटायर हुँदै गए, अवकाश प्राप्त गर्दै गए, त्यहाँदेखि उसको ठाउँमा कोही पनि एपोइन्टमेन्ट छैन अहिलेसम्म। र त्यो एपोइन्टमेन्ट नभएको ठाउँमा चाहिँ यिनीहरूलाई फेरि हाल्नु थाल्यो ठाउँ ठाउँमा, वार्डतिर कुनै कुन चाहिँ वार्ड सबतिर यिनीहरूलाई हाल्दै गयो। र यिनीहरूको जुन चाहिँ ठाउँमा अब यिनीहरू 8 जना बस्थे, यिनीहरूको अब यिनीहरू टर्न वाइज यिनीहरू गर्थ्यो यिनीहरूको। त त्यसमा चाहिँ के भयो, यिनीहरू नै अब ठाउँ ठाउँमा यिनीहरू म्यानिङ गर्नु थाले, ठाउँ ठाउँमा उनीहरूले वार्डमा उनीहरूलाई काम गर्नु थाल्यो, गरिरहेको छ यिनीहरूले। यिनीहरूले गर्दा गर्दा यिनीहरूले धेरै प्रब्लम भयो, किनकि यहाँको जुन चाहिँ यहाँनिर काउन्टर छ एकदमै न्यारो, भित्र सानो न सानो छ र एकजना उभिएपछि अर्को केही गर्नु पाउँदैन जस्तो खालको छ। त्यसमा उनीहरू चेन्जिङ ड्रेसहरू चेन्ज गर्ने ठाउँ पनि छैन, उनीहरू त्यहाँनिर यसो अब टिफिनहरू लिएर खाउँ भने छैन, वासरुम छैन उनीहरूको, अब त्यहाँनिर टोइलेट बाथरुम केही पनि छैन। उनीहरूलाई यति असुविधा छ, लेडिजहरू छ तर उनीहरूलाई केही पनि फेसिलिटी दिएको छैन। कतिपल्ट चाहिँ यहाँको एडमिनिस्ट्रेसनलाई भनिसक्यौँ, अथवा केही पनि गर्दैन। त्यो खालको परिस्थितिमा पनि उनीहरू काम गरिरहेको छ र काम गर्दा गर्दै पनि यिनीहरूले धेरैपल्ट के अरे यिनीहरूले अब्जेक्सन यीमाथि परिरहन्छ। र झन् अहिले त के भयो भनेदेखि यो जुन चाहिँ अहिलेको यो डिएमओ आएको छ, यो बेसी पनि भएको छैन। यो मान्छेले चाहिँ अब यो के अरे यो टेम्पोररी एउटा चार्ज लिएको रहेछ र यिनीहरूलाई चाहिँ देखिसक्दैन अरे। यिनीहरूले धेरैपल्ट मलाई भन्यो, कारण यहाँनिर काउन्टरमा राति मान्छेहरू मातेर आएर घुसीले हिर्काएर ऐना फुटाएर त्यहाँ कन्डमहरू त्यहाँभित्र फ्याँकिदिएर त्यो मैला कुलो फ्याँकिदिन्छ अरे। यिनीहरूले बिचरा गएर डिएमओलाई भन्छ, सर हाम्रो त एकदमै अब लाइफ त सेक्युर छैन, यहाँनिर अप्ठ्यारो भइसक्यो, मातेको मान्छे यत्तिकै आउँछ यहाँ, हामीले धमास दिइरहन्छ भन्दा पनि उसले केही गर्दैन हो, केही नै गर्दैन। एकपल्ट मैले यिनीहरूको ऐनाहरू फुटाउँदा म त अब एफआइआर गरिदिनु पर्ने, मेरो आफैले फोसेपबाट मैले लेखेँ र दिँदाखेरि पनि यिनीहरूले अहिले दिनु पर्दैन डिएमओले भने मिलाउँछु भन्ने कुरा गर्दा त्यो त्यतिकै रह्यो। तर अहिलेसम्म केही गरेको छैन यिनीहरूले, त्यो ऐनाहरू फुटेको त्यतिकै छ। र हिजो बेलुका बिहानखेरि चाहिँ आज कति बेलुका राति 8 बजी चाहिँ जो बहिनीले भन्यो त्यो घटना घटेको हो। त्यसमा उसले एकदमै नराम्रो प्रकारको शब्दहरू प्रयोग गरेका छन्। त्यो चाहिँ एकदमै भन्नु यहाँनिर ठिक हुँदैन है। लेडिजहरूलाई त्यो माथि स्त्री जातिले यसरी त्यो एकदम हेपेर त्यो उनीहरूलाई तिरस्कृत भावनाले उनीहरूमाथि एकदमै कुनै खालको एउटा सम्मान भन्ने कुरै नभएर उनीहरूले त्यसरी त्यो शब्दहरू प्रयोग गरेर चाहिँ यिनीहरूलाई पुरा गाली गरेछ। र त्यो कुरा गर्दाखेरि आज मलाई दिउँसो मैले एउटा फोन पाएँ यहाँको एसिस्टेन्ट डिएमओले कि तपाईँ हस्पिटलमा आइदिनुहोस् 4 बजीतिर भनेर भन्यो। म त के हो के म थाहा थिएन। त्यहाँ यहाँ आएर यिनीहरूले पहिला सुरुमा आरएसकेको स्टाफलाई बुझ्दाखेरि चाहिँ उनीहरूले भन्यो राति यस्तो यस्तो घटना भएको थियो, यस्तो यस्तो हामीलाई गर्यो भन्ने कुरा गर्दाखेरि मेरो पालो अन्त आएर डिएमओसँग भेट्नु 4 बजी आएँ, टक्क 4 बजी आउँदा उसले भन्यो एसिस्टेन्ट डिएमओसँग तपाईँ बात मार्नुहोस् यतापट्टि भन्यो। म त उतापट्टिको ताला लगाएको थियो, डिएमओ थिएन, एसिस्टेन्ट डिएमओ थिएन। त्यहाँदेखि पर्खेँ, झन् आधी घन्टा पर्खेँ। आधी घन्टा बादमा चाहिँ एसिस्टेन्ट डिएमओ आएछ र उसको डिएमओको च्याम्बरमा बस्यौँ। बसेसाथ म यस्तो फोसेबाट आएको भन्दाखेरि यति साह्रो उसको चिच्याएर बोलीमा छक्क भएर त्यस्तो साउटिङ गर्ने त उसको त्यो गर्नु नपर्ने, आफ्नो च्याम्बरभित्र एउटा पोलाइटली राम्रोसँग बात मार्नुपर्ने, जहाँ समस्या हल गर्नु सकिन्छ बिस्तारै। अरे तुम कहाँ से आयो तँ पहिला सुरु। अरे उसले त हाम्रो एनजिओलाई एकदमै हेय सम्झेको छ, एकदम खतम सम्झेको छ। एनजिओ त भयङ्कर एउटा समाजको त मार्गदर्शक, एउटा समाजको ठुलो एउटा संस्था हो नि, त्यसो त बनिँदैन नि एनजिओ त, होइन र? एनजिओ त समस्याहरू हल गर्नुलाई गाउँमा सब मिलेर एउटा बनाइन्छ नि, त्यो सबै मिलेर बनेको संस्था हो, यसलाई सम्मान गर्नुपर्छ। यसले त हामीले त्यति साह्रो मलाई हेपेर बोल्यो कि यसरी औँला दियो, मैले औँला त्यसरी किन देखाउँदैछ, नदेखा यसरी राम्रोसँग बोल भन्दा अरे तुम लोग कुछ नहीं जानते हो, यहाँ पर क्या हो रहा है, तुम कभी नहीं आते हो, यसरी यसरी त्यो मैले यसरी नदेखा, मलाई चाहिँ औँला नदेखा भन्छु। अरे तुम कब आया, म त अभी आया, आगे क्यों नआया, क्या हुआ था, कुछ नहीं हुआ था म भनेर भन्दाखेरि यसले त यसरी अन्त यिनीहरू सबजना आयो, आएर गर्दा त अरे बापरे, त यिनीहरू मेरो कुरा नसुन्छ, यिनीहरूको कुरा ऊ बोलेको छच्छ, तँहरूको म पैसा खाइदिन्छु, तैँले नाइट ड्युटी गर्ने तेरो कति दिनदेखिको तलब छ सब म त्यो फर्का हो त्यस्तो खालको कुरा गरेर त कुरा त काम त सुल्झिने कुरै आएन। त मलाई पनि अब त्यो त एउटा मलाई पनि बेइज्जत गर्यो एज अ सिनियर सिटिजन, फेरि एउटा सोसियल अर्गनाइजेसन चलाउने मान्छे, यसको त रेस्पेक्ट यसले गर्नु सक्नुपर्छ। यसको त्यो यसलाई केही थाहा रहेन, यो मगजमा यसको केही छैन, यसलाई आफूलाई एकदम घमण्ड यसको रहेछ, यति साह्रो घमण्ड अहङ्कारी रहेछ कि म डिएमओको चेयरमा बसेपछि म भयङ्कर, तर वास्तवमा त्यो होइन नि। त्यो एडमिनिस्ट्रेटर भएर बस्यो, एडमिनिस्ट्रेटरको त धेरै कुरो उसले जान्नुपर्छ, बुझ्नु पऱ्यो, कसरी मिलाउनु पऱ्यो, त्यो काम गर्नुपर्ने हो कि यो धमास दिनुपर्ने हो। धमास दिएर यति साह्रो धमास दियो कि मेरो कुरा नसुन्छ न यिनीहरूको कुरा सुन्छ, उसकैमा कुरा ठुलो। त्यहाँदेखि त्यस्तो हुँदाखेरि चाहिँ आज कुरा केही सुल्झिएन हो। अन्त हामी त भन्दैछौँ बरु यसलाई चाहिँ अब यसको अगेन्स्टमा त एकदमै अब स्ट्रङ चिठी लेखेर चाहिँ यसलाई अब यहाँदेखि हटाउनै पर्ने कुरा चाहिँ हामी सुन्दैछौँ। फेरि एउटा कुरो के छ भने अब चिठी चाहिँ अब कलकत्तामा अब के अरे हाम्रो चिफ मिनिस्टर जो चाहिँ उहाँकोमा अन्डरमा हेल्थ डिपार्टमेन्ट उसलाई लेख्छौँ, यहाँ डिएम डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन लेख्छौँ, डिएमलाई पनि लेख्छौँ, अरू को कोलाई हुन्छ लेख्छौँ।
कसलाई लेख्नुहुन्छ चिठी चाहिँ?
हाम्रो यो जिटिएकै अब सभासद छ जो हेल्थ डिपार्टमेन्ट उसलाई लेख्नु पऱ्यो। अन्त अर्को कुरो तपाईँले याद गर्नुहोस्, यो मान्छे आएपछि अरे यहाँनिर जति पनि हाम्रो यहाँको पहिलाको काम गर्ने छन् उनीहरूलाई ट्रान्सफर गरिदिँदैछ अरे, ठाउँ ठाउँमा ट्रान्सफर गर्यो, त्यसको खालीमा चाहिँ उनीहरू आफैले ल्याउँदै लाउँदैछ अरे, 3 जना कि 4 जना भएपछि उनीहरूले त्यसरी ल्याउँदै लाउँदैछ अरे। यो कुरा मैले सुनेँ, यो त अचम्मै भयो।
नेपालीहरू।
यहाँबाट मान्छेलाई ट्रान्सफर गरेर पठायो, उसको ठाउँमा अर्को उसको मान्छे आफै लिएर लाउँदैछ अरे। अब यो खालको काम हुँदैछ। हेर्नुहोस् त हाम्रो यहाँनिर के यस्तो स्थिति आइलाग्यो। हाम्रो मानिसहरू किन बोल्दैन, हाम्रो नेताहरू किन बोल्दैनन्, किन यतापट्टि ध्यान दिँदैनन्? यो स्वास्थ्य विभाग त एकदमै एकदम इम्पोर्टेन्ट हो नि।
अहिलेसम्म कतिजना चाहिँ बाहिरको मान्छे ल्याएर ल्याइसक्यो?
मैले सुन्दैछु अहिलेसम्म 3 जना कतिजना भन्दै सुन्दैछु, तर अब त्यसलाई चाहिँ भेरिफाई गर्नु पर्यो, तर 3 जना त हो अरे। त्यसरी यिनीहरूलाई पनि त्यही खाले टर्चर गरेर यिनीहरूलाई पनि काम छोडाएर साथ म गरेको छुइनँ, अहिले भर्खर सुनेको मैले।
तपाईँले पनि भेरिफाई चाहिँ गर्नुभएको छैन?
र यिनीहरूलाई पनि यो हाम्रो आरएसकेलाई पनि यहाँनिर टर्चर गरेर यिनीहरूलाई यहाँदेखि एकदमै एकदम पुरै यिनीहरूलाई के अरे दबाएर राखेर यिनीहरूलाई हटाउनु खोजेर चाहिँ खोज्यो भने चाहिँ हटायो भने चाहिँ उसले आफ्नै मान्छे ल्याउनु सक्छ। त्यो पनि एउटा उसको उद्देश्य हुनसक्छ।
तपाईँले सुरुमै भन्नुभयो नि यहाँ त्यो मातेर आएर ऐना फुटाइदिन्छ, के के गरिदिन्छ, त्यति बेला सिक्युरिटीले चाहिँ के गर्दैन यहाँ?
हजुर, यहाँ खोइ त सेक्युरिटी खोइ केही छैन। अब यहाँ त हस्पिटल एडमिनिस्ट्रेसनले चाहिँ यो सब काम गर्नुपर्ने हो नि। यस्तो संवेदनशील ठाउँमा पनि सेक्युरिटी गार्डहरू नहुनु, यहाँनिर मातेको मान्छेहरू भित्र पस्नु, एन्टी सोसियल भित्र पसेर किसिम तोडफोड गर्नु, यो त भएन नि। यो त एडमिनिस्ट्रेटर काम हो नि। जब डिएमओको चौकीमा बसेको उसले त यसको त एकदम परम यसको रिस्पोन्सिबिलिटी हो, उसले त यो गर्नु सक्नुपर्ने हो, त उसले गर्दैन। यहाँ त
यो सब चिजले तपाईँ थानामा कम्प्लेन गर्नुहुन्छ?
मैले गर्छु। अब यो त अब अगाडि मैले गरेकै हो कि, तर के भयो भने यिनीहरूले नै गर्नु दिएन। अब सब मिलाउँछु भनेर सबै मिलाइदिन्छु, सबै कुरो रिपेयर गरिदिन्छु भनेर भनेकै हो, तर गरेन, केही पनि गरेन। हेर्नुहोस् यस्तो खालको छ।
हजुर,
अब चाहिँ हामी गर्छौँ, अब गर्नु पऱ्यो।
थानामा कम्प्लेन गर्नुहुन्छ?
अब यो आजको हेरेर यस्तो प्रकारको व्यवहार गर्यो एउटा सिनियर सिटिजन, फेरि एउटा संस्थाको एउटा हामी प्रमुख मान्छेलाई यसले यस्तो प्रकारले हामीले के यो के अरे हामीलाई हेला गर्ने खालको यसले जो एउटा यसले मन्तव्य पोख्यो नि, म एकदम यसले त्यो देखायो कि त्यो चाहिँ एकदमै हामीलाई विश्वास लाग्छ। यो चाहिँ एकदमै हाम्रो मान्छेले बुझ्नुपर्छ कहाँसम्म हामीलाई यसले यिनीहरूले हेपेर जाँदैछ, यो याद गर्नुपर्छ।